यी कुराहरूमा तपाईँ हाम्रो सकारात्मक विचार एउटै निर्णयमा पुग्नुपर्छ, मेरो चाहिँ सल्लाह है।
होइन,
र यो जिल्ला यो प्रकार 77 जिल्लामध्ये जलस्रोतको धनी हो यो ताप्लेजुङ। अहिलेको यो रेकर्ड हेर्दाखेरि यी कुराहरूलाई सम्पूर्ण गराउनको निम्ति चाहे नेपाल सरकारले किन नगरोस्, सङ्घ, प्रदेश, स्थानीय र भोलि ताप्लेजुङका जनताहरूको भविष्य यो हाइड्रोसँग जोडिएको देख्छु म। र यिनीहरूलाई चाहिँ अलिकति तपाईँ हामीले निस्वार्थ रूपले हामी नेतृत्वमा छौँ, हामीले पहल कदमी हाम्रो रहनुपर्छ निरन्तर, मेरो सल्लाह। यसमा कतिपयले चाहिँ नि हाइड्रोको पक्ष लिएर तपाईँ हामीलाई चाहिँ नि नेगेटिभ हिसाबले कुरा गर्ने आदि ती कुराहरू छन्, तर त्यो हामी निस्वार्थ भावले अगाडि बढ्यौँ भने ती प्रचार गरेका कुरा भोलि निस्तेज हुन्छन् है। अब हाम्रो व्यक्तिगत कुनै स्वार्थ छैन, समग्र जिल्लामा विकास निर्माणका प्रोजेक्टहरू बनिनुपर्छ भन्ने हाम्रो सामूहिक स्वार्थ हो। र यसलाई चाहिँ हामी राजनीतिक क्षेत्रमा आफ्नो हाम्रो सिद्धान्त विचार अगाडि बढेका छौँ, तैपनि समग्र जिल्लाको विकासको विषयमा चाहिँ हामी एकमत हुनुपर्छ भन्ने मेरो चाहिँ रिक्वेस्ट छ।
ठिक छ।
अनि माननीयज्यू, एउटा सानो कुरा मैले राख्छु।
अब मानिसको कुरा मानिस अब यो अलिकति मैले टुङ्ग्याएँ।
हजुर
अब यो बहस जुन आनन्दजीले ताप्लेजुङ प्रेस मार्फत ल्याउनु भयो, यो ताप्लेजुङ जिल्लाको राजनीतिक दल बिचमा ताप्लेजुङको समस्याको अलिकति बसेर बहस हुँदैन कि भनेर आज सुरुवात गर्नुभएको जस्तो लाग्छ। अब उहाँले नभने पनि अब सुरुवात गर्नुपर्ने भयो तपाईँहरूले। अब छलफल बहस चाहिँ आफ्नो आफ्नो डम्फु त बजाएकै छ राजनीतिक दलहरूको, होइन? अब चाहिँ यसलाई कार्यान्वयनको हिसाबले छलफलको लागि तपाईँ हामी फेरि पनि बस्ने संवाद खोल्न जरुरत देखिन्छ, होइन?
बस्नुपर्छ।
अब मैले चाहिँ आनन्दजीलाई आज सुरुवात गरिदिनु भएकोमा धन्यवाद, किनभने बोली खोलिदिनु भएकोमा,
ठिक
हजुर हजुर, एकदम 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 आभारी हो उहाँप्रति चाहिँ।
होइन? अब मेरो यति नै हो, अरू के छ?
हामी अब मल्ल होइन नि, हामी यो स्तरमा त छलफलमा बसेका थिएनौँ होइन।
हजुर,
दुईजना कहिले काहीँ दुईवटा पार्टी तिनवटा यसो खतरा खुत्रा बसेकै थियो, भेटघाट हुँदा बसेकै थियो।
चिया दोकानमा भेटघाट हुँदाखेरि
र यो स्तरको राम्रो हो होइन। अब आगामी दिनमा हामीले यसलाई सघन बनाउनु नै पर्छ होइन एक ढङ्गको।
बनाउनै पर्छ,
त्यसो गर्दा चाहिँ अलिकति हामीले हाम्रो जिल्ला बनाउने कुरा चाहिँ हामी यहीँको लिडरहरूले होइन, यहीँको पार्टीहरूले नै चाहिँ होइन, अब त्यो जमर्को गरेनौँ भने त्यो चाहिँ बाहिरबाट भइदिन्छ भन्ने कुरा चाहिँ त्यो आश नगर्दा हुन्छ
त्यसको जिम्मेवारी हो, त्यो त आश नगरौँ
मलाई चाहिँ अघि मान्यज्यूले भन्नुभएको, सरले भन्नुभएको, हाम्रो साहबज्यूले भन्नुभएको कुराहरूमा अलिकति समग्रतामा हेर्दाखेरि जस्तो अघि मलाई अलिकति चस्स घोचिरहेको पोइन्टहरू चाहिँ जस्तो कि आफ्नै दलको मान्छेले फेरि आउँछ, क्रस गरिदिन्छ, मैले चाहिँ त्यो मास्टर प्लान बनाएर कसरी हुन्छ र भन्ने जस्तो खालको कुरा आयो, होइन?
होइन। होइन, मास्टर प्लान त बनाउनुपर्छ भन्ने हो, त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ कसरी त्यसलाई मिलाउने भन्ने कुरामा चाहिँ हो।
होइन होइन होइन, त्यो चिज त मास्टर प्लान त भनेको त ढुङ्गाको अक्षर जस्तो बनाउनु पऱ्यो नि त, पुरै शिलाले मेरो बुवाको नाममा तपाईँको छापिएको अक्षर जस्तो, होइन? त्यहाँ त कोही व्यक्ति पराग चाहिँ बुढा छेत्रीको अथवा खेलप्रसाद बुढा छेत्रीको भर्स होइन नि त्यो त। संयुक्त तपाईँको चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ भर्डिक्ट हो त्यो, होइन? त्यो ओपिनियन हो त्यो, होइन? वीरेन्द्र श्रेष्ठको कुनै ओपिनियन रहँदैन त्यसमा, त्यो चाहिँ नितान्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको ओपिनियन रहन्छ त्यो, होइन? त्यो भएर मास्टर प्लानलाई क्रस गर्ने भन्ने विषय त रहँदै रहँदैन नि। पहिला हामी चाहिँ त्यो विषयमा चाहिँ आफू चाहिँ तयार रहनु पर्यो मेरो आफ्नो विचारमा। त्यो हिसाबले पहिला पार्टीगत गृह कार्य पनि गरौँ र चाहिँ आनन्द सरले जस्तो किसिमको आजको प्लेटफर्म खोलिदिनु भएको छ त्यसलाई चाहिँ एकदमै आनन्द सरलाई तपाईँलाई धन्यवाद दिनु, म पनि धन्यवाद दिँदै अब संवाद कति लामो टुङ्गिँदैछ थाहा भएन, तर एकदम
अब भावनामा बग्ने भन्दा व्यवहारमा जानु पर्यो साथीले
मैले
व्यवहारमा गएर हजुर
सबैले, होइन? अनि मात्रै हुने हो।
यहाँ एउटा चाहिँ है सानो कुरा सम्झ स्मरण आयो कि यो भन्नै पर्ने हो।
हजुर
मास्टर प्लान बनाउँ, त्यसमा दुई मात्र होइन, एक्सर्साइज गरौँ। तर साना साना खालका मास्टर प्लान चाहिँ हाम्रा जिल्लामा नबनेका पनि विगतमा त्यसको कार्यान्वयनमा समस्या आयो।
समस्या।
जस्तो यो पाथिभराको पनि धेरै अगाडि एउटा मास्टर प्लान बनाएको थियो नि त, अनि धेरै वर्ष अगाडि बनाएको थियो, तर त्यो मास्टर प्लान अनुसार त्यो कतिजना सक्यो त्यसको पनि समीक्षा गर्नुपर्छ। अनि एउटा मास्टर प्लान चाहिँ हामीले यहाँ यो मास्टर हाम्रो यो यही मास्टर यो सल्लाहकारीमा अहिले कम्पाउन्ड हुँदैछ अहिले 60-70 रोपनी जमिनमा होइन।
हामीले चाहिँ 66-67तिर जस्तो लाग्छ मलाई जीविसा हुँदैखेरि चाहिँ सर्वदलीय सर्वपक्षीय बैठक बसेर चाहिँ ताप्लेजुङमा एउटा राम्रो शहीद पार्क बनाऊँ, त्यहाँ शहीदको शालिग मात्रै राख्ने होइन, त्यहाँ चाहिँ पुरै त्यसलाई चाहिँ एउटा चाहिँ अर्थतन्त्र निर्माण गर्ने, ताप्लेजुङमा आउने पर्यटकहरूलाई त्यहाँ चाहिँ रहन बस्न मिल्ने, म्युजियम सहितको, फोन सहितको, खेलकुदको भित्र हुने सहितको होइन, हरेक चिज त्यहाँ पाइने खालको चाहिँ बनाउँ भनेर चाहिँ हामीले एकदम दलले सर्वदलीय सर्वपक्षीय निर्णयले पास गऱ्यौँ त्यसलाई चाहिँ होइन। आज निकै वर्ष भयो त वास्तवमा होइन। अब त्यहाँ चाहिँ राज्यको ध्यान त्यहाँ पुग्दैन क्या, बुझ्नुभयो नि मैले भन्न खोजेको चाहिँ होइन।
होइन, त्यो सरले भनिरहनु भएको विषय चाहिँ एउटा त्यो सानो एउटा फन पार्कको कन्टेन्ट मात्रै भयो, that is not the master plan होइन, त्यो चाहिँ मास्टर प्लान होइन।
मतलब हो यो कहाँ छ भने होइन, म त्यही भन्दैछु, त्यसको त एउटा भयो नि, त्यही पार्कको त होइन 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 होइन, त्यही प्रोजेक्टको त मास्टर प्लान भयो त्यो।
पाथिभराका केबल कार अथवा यो फन पार्कका कुराहरू चाहिँ त्यो चाहिँ कन्टेन्ट वाइज एउटा प्रोजेक्ट मात्रै भयो क्या होइन।
तर त्यही मैले भन्न खोजेको चाहिँ हामी कति जवाबदेही, पहिलो कुरो हामी जवाबदेही बन्न सक्ने हुनु पऱ्यो। हामीले बनाएको कुरालाई हामी जो भए पनि कार्यान्वयन गर्न तयार छौँ भनेर हामीले कमिटमेन्ट गर्नु पऱ्यो। र चाहिँ के हो त तपाईँको चाहिँ त्यो खालको कल्चरको पनि हामीले विकास गर्नुपर्छ। संस्कारमा हामी चाहिँ एकदम चाहिँ त्यो अलिअलि झनै भन्नु पऱ्यो, अलिक घटिया संस्कारको जस्तो नि हामी नेपालीहरू होइन। हामी खुट्टा तान्दा माहिर हुन्छौँ होइन, काम गर्ने क्रममा अलिक हामी ब्याक छौँ।
ल।
त्यसले गर्दा ठिक छ, अब यसलाई आगामी दिनमा गरौँ होइन, अलि अब सघन बनाऊँ। सबैको तपाईँहरूको चिन्ता भनेको त जिल्ला बनाउने, देश समाज बनाउने त हो।